जसले विष खान्छ उसलाई विष लाग्छ, विष खाएन भने लाग्दैन। मेयर साहबले केही पनि डराउनु पर्दैन।
रवि दाइ धेरै हुन्थ्यो, धेरै कुरा हुन्थ्यो जस्तो लाग्छ। उहाँ आफै पीडामा हुनुहुन्छ। मेयर साहबले पनि चिन्नुहुन्छ मलाई सायद लाग्छ मलाई। जब मेयर साहब चुनावमा उभिनु भएको थियो, उहाँको घर दैलो अभियानमा रात दिन खटेको हो म। सक्नुहुन्छ भने मेयर साहब मेरो छोरालाई अलिकति भए सहयोग गरिदिनु होला। एकदम कष्टकर जीवन छ।
र वास्तवमा भ्रष्टाचारीको म एकदमै ठुलो दुश्मन हुँ। हेर्नुहोस्, यो देश भ्रष्टाचारीले बिग्रिया हो।
होइन, बालेन शाहलाई पनि भ्रष्टाचारको मुद्दा लाएर सुन्दर डङ्गोललाई चाहिँ नै उपमेयरलाई मेयर बनाउने तयारी हुँदैछ भने
हो, मैले भनेको छु, चामल एकातिर बिहे एकातिर, चामल एकातिर बिहे एकातिर। मलाई केही पनि प्रब्लम छैन मर्नदेखिको, तर देश राम्रो हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यसले गर्दा मेयर साहबलाई त म के भन्छु भने साँच्चीकै तपाईँ गुमनाम छ अहिले, तपाईँको स्ट्याटस अलिअलि आइराखेको थियो, त्यो स्ट्याटस पनि अब बन्द भइसकेको छ। कारण रवि नेक्स्ट what भनेर भन्दै गर्दा नेक्स्ट बालेन आइसकेको छ होइन। आज एउटा व्यक्तिले मुद्दा पनि हालिसकेको छ भन्ने सुनेको छु मैले। 50,000 मत भनेको फ्रस्ट्रेसन मत बालेनले पाएको, एमाले माओवादी काङ्ग्रेसको मत पाएर बालेनले जितेको आशा छ नि त। तपाईँ माइन्ड पनि नगर्नु, उहाँलाई फुर्सद पनि छैन। जुन दिन आउँछ तपाईँ एक्लैको बिरामी निको पार्दैन, यो देशको बिरामी बालेनले निको पार्छ, विश्वास गर्नुहोस्। अझै बालेनलाई यहाँ सजाएर हिँडेको मान्छे म हुँ, मेरो मिसेस पनि हो है। यति कुरा चाहिँ याद राख्नुहोस्। आशा छ हामीलाई। एकदम जर्जर अवस्थामा परेको भएर भाइलाई चाहिँ मैले यो एमआई कम्पनीको भ्याट बिल सहितको एउटा मोबाइल होइन, यो चाहिँ 19,800 चान्चुनको कतिको यो छ बिलसहित म यो भाइलाई यहाँ दिन चाहन्छु अहिले होइन।
खिचिदिनुहोस् त मजाले साथीहरू।
मजाले खिचिदिनुहोस्। र म अहिले डाइरेक्ट क्युआरबाट 30,000 भाइलाई म क्यास हालिदिन्छु। भनेपछि हाम्रो अजय श्रेष्ठको अभियानबाट 50,000 आएको छ होइन। यो चाहिँ हाम्रो तर्फबाट भयो, तर हाम्रो अभियान त मसँग जोडिएका साथीहरूले डाइरेक्ट भाइसँग नै पठाइदिनु भएको छ। हामी चाहिँ को रहेछ भन्दा नेपाल आमाको छोराछोरी। हामीलाई पहिला यो ट्याग र झन्डा भिराइदिएर रहेछ क्या। आज आपत्तै पर्यो, यो अवस्थामा बिचली पर्दाखेरि भाइले कसलाई सम्झ्यो त? अजय श्रेष्ठ भन्नेलाई सम्झेको हो नि। साँच्चीकै कमसेकम अजय श्रेष्ठले केही भइदियो भने मेरो छोरो बाँच्छ कि भन्ने चाहिँ भाइलाई भयो क्या। भनिसकेपछि म त्यस्तो खालको मान्छे हो कि होइन, म मरेर भए पनि लडेर पनि म बचाउँछु भनेर म त हात थापेर काँध थापेर आइसकेँ नि त। अब आइसकेपछि आउने कुराहरू त आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के नसोच्नुहोस् भने यहाँ कोही पनि होइन, नेपाल आमाको छोराछोरी छौँ यहाँ। जसलाई पीडा परेछ भने पार्टी झन्डा सन्डा एका ठाउँमा फालेर त्यो छोरालाई चाहिँ बचाउनु भनेर एकता हुनुपर्ने होइन। तर देश पनि त्यो अवस्थामा छ त, किन पार्टी भनेर बस्नु भएको छ तपाईँहरू? एकचोटि के के को लागि आउनु पर्थ्यो? यसैको लागि आउनु पर्यो। कहाँ आउनु पर्यो? सडकमा आउनु पर्यो, सबै उठ्नु पर्यो क्या। अनि यो भ्रष्टाचारीहरूलाई छ नि स्वास्थ्य मन्त्री भनेर रोस्टममा जाने, भाषण गर्ने, कहाँनिर ओपनिङ गर्नुपर्छ त्यहाँनिर रिबन काट्नु जाने, यहाँनिर बिरामीले चाहिँ दुध खान नपाएर लडेर अवस्थामा त्यसलाई घोक्रो ठ्याक ल्याएर यो हस्पिटल ल्याउने कि नल्याउने, देखाउने कि नदेखाउने? टिचिङमा लास दाङ्दै हिँड्नुपर्ने अवस्था छ। एकचोटि मान्छेले एउटा फ्ल्याक्सन खाने औषधि छैन, अल्पत्र छ विदेशबाट आएको। त्यहाँ हेर्नुहोस् व्यवस्थापन केही पनि छैन। तपाईँको अहिले हेर्नुभयो भने कन्सर्ट लागेको जस्तो छ त्यहाँ, बिहानै 5 बजेदेखि बिचरा लाइन बस्दा बस्दै जोक आउँछ क्या यहाँ। तपाईँले पत्रिकामा यसो जोक देख्न पाइन्छ त्यो हाम्रो चाहिँ ट्रोलहरू क्या। साँच्चीकै आज हस्पिटलमा लाइन बस्दा बस्दै म त निको भएर घर पो फर्केँ भने एकदम राइट कुरा हो क्या। त्यस्तो बुढी आमा बुढा बच्चाहरू लाइन बसेर बसेको छ, केही सिस्टम छ? कसले लुटिरहेको छ थाहा छ त? प्राइभेट सेक्टरले क्या। जो 5,000मा साँच्चीकै तपाईँको कान्तिमा निको हुन्छ भने प्राइभेटमा 1 लाख रुपियाँ लिएर जानुहोस्, त्यो 5,000मा 1 लाख चिल्लो चिल्लो झरेपछि सबै सरकारी हस्पिटल एकदम सिस्टममा राखिदिनुहोस् त। प्राइभेट हस्पिटल आफै भाग्छ, तर राज्यमा के छ सबै लुट, प्राइभेट जति सबै के त यही लुटेराहरूको छ फेरि होइन। त्यसले गर्दाखेरि यसको जरो उखाल्नुपर्छ। यो एउटा नमुना पात्र मात्रै हो। तपाईँको भिडियो हुन्छ भने एकचोटि घुमाइदिनु होला मिल्छ भने
हुन्छ। अनि तपाईँले चाहिँ नेता कार्यकर्ताले गुहार्नु भएन? तपाईँको नेता कार्यकर्ताले राष्ट्रपाको
होइन। अब रासपा भनेर हामीले पनि नभनौँ होइन।
म
होइन,
अब
यो
उहाँले
उहाँलाई
पहिलो कुरा म अब यो विषयमा बोल्नै चाहँदैन। म थाकिसकेको छु। 4 वर्षदेखि, विगत 3 वर्षदेखि भनौँ न, घर भाडा तिर्न नसकेर जुन अवस्था आएको थियो त्यो अवस्थादेखि नै म बोल्न छोडिसकेँ। म कसैको बारेमा बोल्दिनँ, कुनै नेताको बारेमा बोल्दिनँ, पार्टीको बारेमा बोल्दिनँ।
पार्टीको बारेमा नबोल्ने।
हुन म एउटा क्यान्डिडेट भएर 2079 साल मङ्सिर 4 गतेको चुनावमा एक्लै बाइक लिएर 400 कति वर्ग किलोमिटर क्षेत्रमा एक्लै हिँडेको थिएँ। तर त्यो आज आएर थाहा भयो जब आफ्नो बच्चा हस्पिटलको शय्यामा मृत्युसँग लडिरहेको। म कसैको बारेमा बोल्दिनँ, पुग्यो मलाई।
हुन त रवि दाई पनि हिरासतमा हुनुहुन्छ,
नजिक उहाँ ज्ञानेन्द्र साई सबैसँग नजिक हुनुहुन्छ उहाँ।
सायद उहाँ हुनुहुन्थ्यो भने मलाई केही हुन्थ्यो होला जस्तो लाग्छ, तर आज उहाँ हुनुहुन्न। रवि दाइ
भनेपछि रवि दाई भइदिएको भए के हुन्थ्यो?
धेरै हुन्थ्यो।
धेरै कुरा हुन्थ्यो जस्तो लाग्छ। तर आज
के भन्नुहुन्छ रवि दाईलाई भित्र भए पनि तपाईँको के छ सन्देश केही छ?
उहाँ आफै पीडामा हुनुहुन्छ। यो विषयमा म केही बोल्न चाहन्छु।
गृहमन्त्रीज्यू जसले चाहिँ नि अहिले कञ्चनपुरबाट प्रतिनिधित्व गरेर निर्मला चाहिँ नि पन्तको छानबिन त परै जाओस्, तर तपाईँहरूलाई पनि हेर्नु भएन, उहाँलाई के भन्नुहुन्छ?
अब थाहा पाउनुहुन्छ उहाँले, अब थाहा पाउनुहुन्छ राम्रोसँग,
केही भन्नु छैन गृहमन्त्रीज्यूलाई?
केही पनि भन्नु छैन। अब थाहा पाउनुहुन्छ।
हुन्छ, तपाईँको
योभन्दा अगाडिका परराष्ट्र मन्त्री एनपी साउद मेरै वडाको हुनुहुन्छ, एउटै वडा हो उहाँ र मेरो, एउटै वडा हो, एउटै क्षेत्र हो। कतिचोटि फोन गरेको छु, उहाँलाई थाहा छ, मलाई थाहा छ। अब फोन पनि गर्दिनँ, उहाँहरू आयो भने उहाँहरूसँग भेट्न पनि चाहदिनँ, म भेट्न पनि चाहदिनँ।
भेट्नु हुन्छ, बच्चालाई स्वास्थ्य लाभको कामना, तपाईँ नरुनु होला। अब सारा नेपाली जनता जो चाहिँ नि
सबैले मेरो बच्चालाई बचाइदिनुहोस्, मलाई अरू केही चाहिँदैन। मलाई आजभन्दा 4 दिन अगाडिसम्म पनि थाहा थिएन यस्तो छ मेरो बच्चा भनेर। अहिलेसम्म बालकान्तिमा ल्याएँ, बल्ल थाहा भयो मेरो बच्चाको यो अवस्था आइपुगेको रहेछ भनेर।
अब कसरी सहयोग गर्न सक्छन् अजय सर? उहाँको त अब कुरा गरेर सायद पीडामा हुनुहुन्छ, अहिले कसरी अभियान चलाइराख्नु भएको छ तपाईँले?
धन्यवाद। अब अभियान हाम्रो कलेज यस्तो छ, अहिले ठिकै चलिराखेको छ, किनभने अब उहाँको झन्डै 1.5-2 लाख रुपियाँ करेक्सन पनि भइसक्नु छ। अनि सबैजना साथीहरूले नेगेटिभ पोजिटिभ पनि कमेन्ट आउँछ होइन। म आफू चाहिँ राज्यलाई कर तिरेर होइन, मैले 8-10 जना भाइहरूलाई चाहिँ मैले रोजगारी पनि दिएर आफ्नो ग्यास पनि बल्याएको छ, उसको ग्यास पनि बल्याएको छ। र बाँकी यो देशको पीडा हेर्दाखेरि आफूलाई राम्रो लाग्दैन होइन। र म चाहिँ एउटा सम्मान भएको हेर्न चाहने मान्छे हुँ होइन। त्यसले गर्दाखेरि अब मान्छे हो, अब ट्रिटमेन्टको कुराहरू हुन्छ होइन। अब भगवान्को भरोसा अनि डाक्टर साहबको भरोसा होइन, जे जे होस् अब हाम्रो एकदम फुल आशीर्वाद छ र भाइलाई केही कमी चाहिँ राख्दैनौँ हामी होइन। त्यो हिसाबले हामीले अब अभियानदेखि लिएर सबै, अब मैले वास्तवमा भने मैले दिएको 5,000ले के नै गर्नुहुन्छ र भाइले, त्यो एक दिन खानुहुन्छ ल, एक दिनको औषध केही हुनेवाला छ त छैन। त्यसले गर्दाखेरि सारा साथीहरूलाई त म के भन्नु भने यहाँहरूको एक दिनको खाजा कटाएर, एक दिनको चाहिँ खाना कटाएर तपाईँले दिएको सहयोगले बाबुले एउटा नयाँ जीवन पाउन सक्छ। त्यसले गर्दाखेरि म हर्डली यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र यसमा साँच्चीकै भाइको क्युआर छ, भाइको डाइरेक्ट त्यहाँ नम्बर पनि राखिएको छ। र हामी एउटा चाहिँ के भ्रममा पनि गरिदिन्छौँ भने साँच्चीकै भोलि 2 लाख 5 लाख 7 लाख कति लाग्छ त्यो अनुसारको बाबु ठिक भइसकेपछि उहाँले पनि भन्नुपर्छ अब मेरो बाबुलाई ठिक छ, अब यहाँदेखि मलाई तपाईँहरूको रकम सहयोगको लागि एकदम धेरै धन्यवाद, अब रोकिदिनु होला भनेर भन्नुहोला। र मेरा टिकटकका साथीहरू कति धेरै हुनुहुन्छ होइन। र विशेष गरी म नाम लिन चाहन्छु हाम्रो गुरुङ दिदी हुन्छ बेल्जियमबाट, अनि त्यसपछि मेरो भाइ प्यारो सुरज र उसको चाहिँ टिकटकमा अल्पयात्री होइन, र उहाँहरूको एकदम विशेष, अनि जुनु दिदीज्यूहरू हुनुहुन्छ होइन, अरू धेरै साथीहरू मेरो हुनुहुन्छ होइन, जसले चाहिँ एकदमै बिरामी भनिसकेपछि एकदम टेन्सन, अनि त्यसपछि हाम्रो सुशीला दवाडी लगायतका धेरै नाम मैले अहिले छुटेको छ, उहाँहरूलाई एकदमै नमन भन्न चाहन्छु म। र त्यो ग्रुपले पनि एउटा चलाइदिइरहनु भएको छ उहाँहरूको सहयोगले आज हामी चाहिँ एकदम जर्जर अवस्थामा परेको भएर भाइलाई चाहिँ मैले यो एमआई कम्पनीको भ्याट बिल सहितको एउटा मोबाइल होइन, यो चाहिँ 19,800 चान्चुनको कतिको यो छ बिलसहित म यो भाइलाई यहाँ दिन चाहन्छु अहिले होइन।
के दिनुहोस् त मजाले साथी।
मजाले खिचिदिनुहोस्। र म अहिले डाइरेक्ट क्युआरबाट 30,000 भाइलाई म क्यास हालिदिन्छु भनेपछि हाम्रो अजय श्रेष्ठको अभियानबाट 50,000 आएको छ होइन। यो चाहिँ हाम्रो तर्फबाट भयो, तर हाम्रो अभियान त मसँग जोडिएका साथीहरूले डाइरेक्ट भाइसँग नै पठाइदिनु भएको छ। के कस्तो हो अब उहाँले बुझ्नुहुन्छ, त्यो मलाई रिपोर्ट गरिदिनुहुन्छ उहाँले। हजुर।
यो दुःखको अवस्थामा के भन्नुहुन्छ बाबु? हुन्छ, ठिक छ। अब उहाँले मोबाइल दिनुभयो तपाईँलाई, 30,000 क्यास दिनुभएको छ, अझै सहयोग गर्छु भनिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद दाइ, तपाईँले मेरो बच्चाको यस्तो हालत देखेर आइदिनु भयो। एउटा म्यासेजमा सायद आजसम्म कोही पनि आएको छैन। यति म्यासेज गर्दा, यति कल गर्दा पनि उहाँलाई मैले रातिको 2 बजे म्यासेज गरेको थिएँ, बिहान 5 बजे उहाँले फोन गरेर।
अब मलाई भयो भाइ, अब भयो, अब मलाई धन्यवाद, मलाई केही चाहिँदैन होइन। बच्चालाई एकदम ठिक होस्, किनभने भगवान्ले सबै कुरा हेर्नुहुन्छ। म एउटा साधारण मान्छे हुँ, तर वास्तवमा हामीले तिमीले भनेको कुरा एकदमै पुग्नुपर्छ यो देशमा, अनि पछि मात्रै हाम्रो बच्चाहरूले न्याय पाउँछ होइन। त्यसले गर्दाखेरि यो त एउटा नमुना मात्रै भनेर भनिसकेको छु। साँच्चीकै सहयोगी मनहरूले सपोर्ट गरिदिनु होला होइन। र साँच्चीकै अहिले बाँकी 84 भन्दा अगाडि जो जो स्वास्थ्य मन्त्री भन्नुभएको छ, मलाई हिसाब किताब थाहा छैन, यिनीहरूको नाम पनि थाहा छैन होइन। यिनीहरू एकचोटि आएर यिनीहरूको आँखा ठिक छ भने, यिनीहरूको दिमागमा यो देशमा केही छ भने आएर एकचोटि अवलोकन गरिदिनु भन्छु म।
होइन। तपाईँ काठमाडौँको 4वटा, तपाईँलाई रुकुम, रोल्पा, डोल्पा कहीँ जानु पर्दैन क्या, जम्मा काठमाडौँको टिचिङमा आएर हेरिदिनुहोस्। यो चाहिँ कान्ति बाल हस्पिटलमा, भक्तपुर, पाटन, यो 5वटा हस्पिटल घुम्नुहोस् अनि थाहा हुन्छ तपाईँलाई त्यो रोस्टममा बोलेको र अनि त्यसपछि त्यो रिबन काट्न जाने स्वास्थ्य मन्त्री है। नभए 84मा जनताले एक एक हिसाब किताब गर्छ।
काठमाडौँ भनिहाल्नुभयो तपाईँले, हाम्रो महानगरको मेयर साहब बालेन शाहको पनि नाम आउँछ, उहाँको निवास पनि नजिकै, उहाँको पनि गरिब दुखीहरूलाई त स्वास्थ्य सेवामा सहयोग गर्नुभएको छ, उहाँले जानु भएन उहाँकोमा?
उहाँसँग कन्ट्याक्टै हुन पाएन, धेरै कोसिस गरेँ अब मैले, तर सकिनँ उहाँसँग पुग्न।
उहाँलाई केही सन्देश छ भन्नु हाम्रो मेयर साहबलाई?
मेयर साहबले पनि चिन्नुहुन्छ मलाई सायद लाग्छ मलाई। जब मेयर साहब चुनावमा उभिनु भएको थियो, उहाँको घर दैलो अभियानमा रात दिन खटेको हो म। उहाँको दुई चारजना साथीहरूसँग कन्ट्याक्ट थियो, तर उहाँको आजकल फोन लाग्दैन, सायद उहाँहरूले नम्बर चेन्ज गर्नुभयो होला। के नाम थियो उहाँको, के भारती भन्ने हुनुहुन्थ्यो एकजना दाइ।
केही सन्देश छ मेयर साहबलाई? ट्याक्कै यो भिडियो हेर्नुहुन्छ उहाँले।
सक्नुहुन्छ भने मेयर साहब मेरो छोरालाई अलिकति भए सहयोग गरिदिनु होला। एकदम कष्टकर जीवन छ।
हुन्छ ल, तपाईँ नरुनुहोस्, अब तपाईँको छेउमा तपाईँ एक्लो हुनुहुन्न, 3 करोड नेपाली जनता,
म जतिको मान्छे यस्तो अवस्थामा पुग्छ भने सर्वसाधारण कुन अवस्थामा पुग्छ होला। अहिले मसँग केही छैन, हुन म सुकुम्बासी हो। 2058 सालमा घर परिवार सब उठाएको थियो, अहिलेसम्म जमिन पाएको छैन। बाउआमा भारतमा काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ अहिले पनि।
तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा 3 करोड नेपाली जनता जो चाहिँ नि धन नभएर पनि मन भएको आदरणीय नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूले उद्धार दिल गरेर एक एक पैसा गरेर पनि तपाईँको छोरालाई बचाउन सहयोग गर्नुहुनेछ। यहाँलाई चाहिँ नरुनु होला, तपाईँले आफ्नो मनलाई दह्रो बनाउनु होला, छोरालाई स्वास्थ्य लाभको कामना। अनि हामी अब मेयर साहबको निवास नजिकै पनि छौँ होइन, के भन्नुहुन्छ अजय सर? उहाँले त स्वास्थ्य शिक्षा फ्री भन्नुभएको छ, गरिब दुःखी आयो भने मानवबाट सहयोग गर्छु भन्नुभएको छ, अहिले उहाँलाई पनि घेराबन्दी बनाइएको छ, उहाँलाई पनि खेदो गरिएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। अब होइन, अब यो देशमा अहिले तपाईँको जनता सुध्रिनुपर्छ, सबैभन्दा पहिला जनता स्वतन्त्र हुनुपर्छ। र तपाईँले साँच्चीकै आज मासु भात खाइदिनु भयो अरे, 5000मा भोट बेचिदिनु भयो अरे, अनि तपाईँहरू पनि छ नि, तपाईँहरूको बच्चा पनि यहाँ आएर लडेर बस्नु भएको छ, तपाईँसँग पैसा छैन नि त उपचार गर्नु, अनि तपाईँले त्यो 2 दिन अगाडि 5000मा भोट बेच्दा दुर्गति देशले भोगेन, त्यो त तपाईँले त भोग्नुभयो, देशले पनि भोग्यो नि होइन। त्यसले गर्दाखेरि अब यसपालि हामीसँग अर्को एउटा अप्सन आएको छ 2084 भन्ने। र 84मा साँच्चीकै यो लुटेराहरूलाई साँच्चीकै यिनीहरूलाई तह लाउनु पर्यो र सबैलाई लुटेरा भन्दिनँ म है, र वास्तवमा भ्रष्टाचारीको म एकदमै ठुलो दुश्मन हुँ। हेर्नुहोस्, यो देश भ्रष्टाचारीले बिग्रिया हो।
अहिले बालेन शाहलाई पनि भ्रष्टाचारको मुद्दा लाएर सुन्दर डङ्गोललाई चाहिँ नै उपमेयरलाई मेयर बनाउने तयारी हुँदैछ भने
हो, मैले भनेको छु, चामल एकातिर बिहे एकातिर, चामल एकातिर बिहे एकातिर है, यो सबै छान्नुपर्छ। क्यान्डिडेट गतिलो नहुँदाखेरि यो देश ठुलो दुर्घटनामा परेको हो। आज नेपाली कङ्ग्रेस र नेकपा एमालेको क्यान्डिडेट हामी छान्न सक्दैनौँ। 80% बिग्रिसकेको छ, माओवादीमा 40% बिग्रिएको छ, रासोपामा पनि तपाईँको अलिकति अवसरवादीहरू छिरेको होला। हिजो कुनै वडामा चाहिँ टिकट नपाउँदा, कुनै काहीँ अर्कोले केही नदिँदाखेरि म यहाँ पाउँछु भनेर अलिक सजिलोसँग रासोपा पनि एकदम सतर्क हुनुपर्छ, किनभने चौथो शक्ति भनेर जनताले कुरेर बसेको रासोपामा पनि त्यस्तो अवसरवादीहरू गएर त्यहाँ धमिलाउनु सक्छ। तपाईँहरू सतर्क हुनुहोला। तपाईँहरूले साँच्चीकै गल्ती गर्दाखेरि हामीले यो पीडा खेप्नु परिराखेको छ होइन।
होइन, मेयर साहबलाई चाहिँ के भनाइ छ त?
र मेयर साहबलाई चाहिँ मैले केही पनि भन्न चाहन्न, होइन, मेयर साहबलाई म के, किनभने तपाईँले भन्नुहुन्छ भने मेयर साहबकै कुरा गरेर म चाहिँ उठेर आएको मान्छे आज 24 महिना 2 वर्ष लगभग भयो होइन, एक्लै छेकेर आएको मान्छे हो, एक्लै लडेर आएको होइन, लाखौँले उहाँलाई चाहिँ सिद्ध्याउन आएको हुँदा ल मलाई मारेर पहिला घाट, त्यसपछि अनि मेरो देशमा जो मान्छे बनाउन आउँछ त्यही मान्छेलाई तिमीहरू निमट्नु थाल्छ भने यो देश कसले बनाउँछ?
उहाँलाई चौतर्फी घेराबन्दी पारियो, भ्रष्टाचारको मुद्दा हालिँदैछ,
चाइनिजले बनाउँछ, यो देश इन्डियाले बनाउँछ, अब कसलाई खोजेको तिमीहरूले भनेर एक्सन लिएर आएको मान्छे, म एक्सनमा आएको मान्छे हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि आज म एक्सनमा छु, म मर्न भनेर हिँडेको मान्छे, मेरो परिवार मैले बचाइसकेको छ, मलाई मेरो मतलब छैन, मलाई कसले कसले के के गर्नुहुन्छ ओके भनेर म हिँडिरहेको मान्छे हो।
अहिले पनि
त्यही भएर मलाई केही पनि प्रब्लम छैन मर्नदेखिको, तर देश राम्रो हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यसले गर्दा मेयर साहबलाई त म के भन्छु भने साँच्चीकै तपाईँ गुमनाम छ अहिले, तपाईँको स्ट्याटस अलिअलि आइराखेको थियो, त्यो स्ट्याटस पनि अब बन्द भइसकेको छ। कारण रवि नेक्स्ट what भनेर भन्दै गर्दा नेक्स्ट बालेन आइसकेको छ होइन। आज एउटा व्यक्तिले मुद्दा पनि हालिसकेको छ भन्ने सुनेको छु मैले होइन, युवराज सफल। तर उहाँले त मुद्दा हालेर उहाँको सुनाइ हुन्छ हुँदैन त्यो आफ्नो भएको पनि छैन, त्यो मलाई मतलब लेना देना भएन होइन। अब साँच्चीकै नेक्स्ट what भनेर बालेन हो होइन। जसले विष खान्छ उसलाई विष लाग्छ, विष खाएन भने लाग्दैन। रवि लामिछानेलाई आज तपाईँ पुरै विश्व टुर गराउनुहोस्, रवि लामिछानेले गलत गरेको छ भने रवि लामिछाने बाँच्दैन, याद गर्नुहोस्। रवि लामिछानेले गलत गरेको छ भने होइन, रवि लामिछाने बाँच्दैन। यदि उसले गरेको छैन भने संसारको मान्छेले उसले नेगेटिभ भने ऊ एकदम क्लिन हुन्छ। किनभने अहिले बृहस्पति एक्लो बृहस्पतिलाई पनि गलत देखाउँछ अरे क्या मान्छेलाई, होइन? त्यो चाहिँ कस्तो हुन्छ भने त्यो मान्छेको हुइम हो क्या। तर सबै जनताहरू तपाईँहरू एकचोटि स्वतन्त्र हुनुहोस्। साँच्चीकै यो देशमा कोही पनि चाहेन एकचोटि अहिले कुलमान घिसिङ जसरी तपाईँको चाहिँ उहाँले आफ्नो कार्यकाल सकाएर बस्नु भएको छ, जनताको अत्याधिक माग भनेको छ नि, साँच्चीकै कुलमान घिसिङ, बालेन, हर्क सम्पाङ, गोपी हमाल लगायतका यी चारजना टिमले कोअर्डिनेसन गरेर एक ठाउँमा आउनुपर्छ। उहाँहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएर 84मा उहाँहरूको कमसेकम 110 सिट ल्यायो भने यो लुटेराहरूलाई छ नि सिधै डम्पिङ साइडमा लगेर यिनीहरूलाई मैले भनेको छु तपाईँहरूलाई यहाँ 2 लाखभन्दा बढी भ्रष्टाचारीहरू छ, यो 2 लाखभन्दा बढी भ्रष्टाचारीहरूलाई लगेर छ नि सबै यो अहिले हर्क सम्पाङजीलाई सलाम भन्न चाहन्छु म। उहाँले श्रमदान श्रम गरेर देश बन्छ भनेको छ नि, एकदम राइट हो, तपाईँले श्रम गरिराख्नु भएको छ। अहिले चाहिँ म यो हर्क सम्पाङकोमा ढुङ्गा र इँटा बोक्नु जाँदिनँ। यो राज्यलाई कर पनि तिर्ने, सबै गर्ने, रेमिटेन्स पनि खाने, बिरामीले उपचार पाएको छैन, यहाँ दुध खाने पैसा नभएर बच्चा चाहिँ आज हो कि भोलि हो भनेर बस्नु पाएको छ, फेरि ढुङ्गा पनि बोकिदिनु पर्ने, कति पीडा नेपालीलाई क्या। ढुङ्गा यिनीहरूलाई बोकाउनु लाउने हो, रुकुम रोल्पा डोल्पामा ढुङ्गा बोकाउने, यिनीहरूलाई सुरुङमा सबै खनाउनु लाने। तर जनता please clean, neat and clean भएर आइदिनुहोस्। यसपालि तपाईँहरूले भोट देश बनाउने त्यो एजेन्डालाई हालिदिनुहोस्।
भनेपछि मेयर साहब गल्ती गर्नु भएको छैन, डराउनु पर्दैन।
मेयर साहबले केही पनि डराउनु पर्दैन, तर जनतालाई अत्याधिक बालेन शाहको आवश्यक पर्दाखेरि बालेन शाह बोलिँदैन क्या, होइन?
हो, बोल्नु पर्यो।
भोलि बालेन शाहलाई जनताको आवश्यक पर्नु सक्छ नि, जनता नबोल्नु सक्छ, तिमी एक्लै हुन्छौ फेरि, याद गर बालेन शाह तिमी, होइन? र तिमीले गल्ती गरेको छ भने डराउनु पर्छ, तर गल्ती गरेको छ भने आऊ फिल्डमा, किनभने तिमीलाई टिको लाएर कसैले प्रधानमन्त्री बनाउँदैन। प्रधानमन्त्री बन्नुको लागि आउनुपर्छ रिङमा, आउनुपर्छ रोडमा, सडकमा, जनतासँग आउनुपर्छ। कहाँबाट? मङ्गल ग्रहबाट जितेर ल्याउने नभएदेखि 50,000 मत भनेको फ्रस्ट्रेसन मत बालेनले पाएको, एमाले माओवादी काङ्ग्रेसको मत पाएर बालेनले जितेको आशा छ नि त। आज भाइ जतिको मान्छे अस्ति चाहिँ लिभर फेल भएको मान्छे पनि म कहाँ आएर चाहिँ बालेन शाहले मेरो सुनेन, मेरो भनेन। ए दाइ, म आज 2 वर्षदेखि चाहिँ बालेन शाहको यत्रो कुरा गरेर लडाइँ छेक्दै हिँड्ने मान्छेलाई त बालेन शाहले अहिलेसम्म फोन गरेको छैन, भेटेको छैन। तपाईँ कहाँ त्यस्तो भेट्छ त? उहाँले भेट्नुहुन्न अहिले, तपाईँ माइन्ड पनि नगर्नु, उहाँलाई फुर्सद पनि छैन। जुन दिन आउँछ तपाईँ एक्लैको बिरामी निको पार्दैन, यो देशको बिरामी बालेनले निको पार्छ, विश्वास गर्नुहोस्। अझै बालेनलाई यहाँ सजाएर हिँडेको मान्छे म हुँ, मेरो मिसेस पनि हो है। यति कुरा चाहिँ याद राख्नुहोस्, आशा छ हामीलाई सबैजना।
पक्कै पक्कै पनि। अब हामी अन्तिममा छौँ, अन्तिममा रात निकै छिपेर गएको छ। अन्तिममा के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई?
धन्यवाद। यो त एउटा आज एउटा बाबु साँच्चीकै आइसियुमा भएको भएर साँच्चीकै छोराछोरीको माया कति हुन्छ तपाईँहरूलाई थाहा छ। आफू मरेर पनि आफ्नो बच्चालाई बचाउन चाहन्छ, सिधै कुरा। म त त्यही भन्छु, मेरो बच्चा त अलिकति सेकेन्डमा तलमाथि भए पनि म बच्चालाई त्यति बाउ आमा नै त्यो हुन्छ, त्यो सबैको रियालिटीमा त्यही नै हो होइन। त्यसले गर्दा भाइको बच्चा जुन अवस्थामा मैले देख्दाखेरि मेरो मनले नमानेर कतिखेर उज्यालो होला भन्ने मलाई भएको थियो र सबै तामझाम मिलाउँदाखेरि भाइलाई मैले चाहिँ त्यो खालको आत्मबल र सबै कुरा गर्ने भएँ। भाइ टेन्सन नगर्नु, तिमी एकदम अब ठाउँमा हो है, अब तिमीले हरेस खानु हुँदैन भनेर भाइलाई मैले त्यो अनुसारको बिहान फोन गरेपछि ऊ एकदम उसको स्वर जसरी मलाई फोन गर्थ्यो त्यसपछि चेन्ज भयो, त्यसपछि ए ठिकठाक छ भनेर अब तपाईँहरू मित्रहरूलाई पनि मैले फोन गर्नु पऱ्यो, किनभने मैले बोले 10 जनाले सुन्ला, तपाईँको मिडियामा बोल्यो भने त दसौँ लाखले सुन्नु सक्छ, त्यसले गर्दा तपाईँहरूलाई एकदमै सल्युट छ होइन। त्यसले गर्दाखेरि अब यो एउटा प्रतिनिधि पात्र मात्रै हो र स्वास्थ्य मन्त्रीलाई जम्मा कहीँ जानु पर्दैन, तिमी 5वटादेखि 6वटा यो हस्पिटलमा घुम्देऊ, त्यहाँ बिरामीले दुध खान पाएको छ कि छैन, हिजो बेलुका अपरेसन भएको बिरामीले बेलुका दुध खान पाएको छ कि छैन त्यो हेरिदेऊ होइन। त्यो अरू त तिमी रुकुम रोल्पा डोल्पा जानै पर्दैन, त्यहाँ त डोलीमा ल्याएर आएको बिरामी पनि त्यो तिमीले त्यो करार त्यो साइन गरेर बसेको छ नि त्यो डक्टर त्यहाँ महिनामा 3 दिन हाजिर हुने, त्यसपछि 27 दिन यता घरमै छ क्या, त्यहाँको मान्छे त कहाँ हो कहाँ छोडिदिनुहोस् क्या। त्यही भएर छ नि अब तपाईँहरूले चाहिँ यो सबै विकृतिलाई चिर्नलाई स्वास्थ्य र शिक्षालाई फ्री गराउनु पर्यो मेन कुरा है। त्यति गर्नको लागि तपाईँहरूले 84मा हामीले भनेको स्वास्थ्य मन्त्री राखौँ, हामीले भनेको गृहमन्त्री राखौँ, हामीले भनेको जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री, जनताको स्वास्थ्य मन्त्री, जनताको अर्थमन्त्री, जनताको अख्तियार, यति हाम्रो पक्षमा ल्याउँ। यो देशमा छ नि कल्पना गरेको जस्तै युरोप र अमेरिकाको जसरी सिस्टममा बस्छ नि त्यत्तिको सिस्टममा हामी नेपाली पनि बस्न चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले झोला छोडेर तपाईँ माओवादी माओवादीमै बस्नुहोस्, एमाले एमाले, कङ्ग्रेस कङ्ग्रेसमै बस्नुहोस्, तर त्यो दिन चाहिँ देश बनाउने नेतालाई तपाईँले एकचोटि भोट हालिदिनुहोस्।
हुन्छ, पक्कै पनि यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, यो सहयोगको लागि यहाँहरूलाई धेरै धेरै लाखौँ लाख धन्यवाद। र सारा नेपाली जनता जतिले हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, अझै पनि उहाँको बच्चा गर या मर चाहिँ नि मृत्यु र जीवनको दोसाँधमा हुनुहुन्छ, अस्पतालको आइसियुमा हुनुहुन्छ, उहाँलाई धेरै सहयोगको अभाव छ। सक्नुहुन्छ एक थुकी सुकी सय थुकी नदी भने जस्तै एक एक रुपियाँ पनि तपाईँले सहयोग गरिदिनु होला र उहाँको क्युआर हामी चाहिँ यही भिडियोमा राखिदिनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। छोरालाई स्वास्थ्य लाभको कामना नरुनु होला। Thank you so much Ajay sir, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, एकदम यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हजुरलाई पनि नमस्ते, धन्यवाद।